झापा 5मा बालेनको एकदम सुनिश्चित भइसकेको छ क्या। रासोपाले कति सिट ल्याउला र भन्ने कुरा रासोपाले 138 सिट नगाउनुपर्छ र सरकार बन्नुपर्छ, चाहिँ बहुमतको सरकार रासोपा बन्नुपर्छ। होइन भने त्यो दुई चारवटा सिट चाहिँ 137 सिट ल्याएर पनि रासोपाबाट केही हुनेवाला छैन। रासोपाले 137 सिट लिएर नै केही हुने छैन। अब यहाँ नेपाली जनताले अहिलेसम्म भोगिसके, जानिसके सबै। अब नेपाली जनता अझै पनि चाहिँ यिनै पुराना यी चाहिँ भ्रष्टाचारीहरूलाई नै भोट हालेर जिताउँछौँ भनेर भन्छन् भनेदेखि मेरो भन्नु केही छैन। नत्र देश डुबिसकेका देश त जनताले दुःख पाइसकेका छन्, सारा विदेशी आएका छन्, अब यी भ्रष्टाचार गरेर त्यस्तै गरेका छन्। त्यसो भएको हुनाले यहाँ चाहिँ हाम्रो नेपालको 3 करोड जनताहरूले चाहिँ अब
घन्टीमा भोट हाल्नु पर्यो होइन?
घन्टीमा भोट हालेर बहुमत, दुई तिहाईको बहुमत पुर्याए अझ राम्रो, नत्र बहुमत पुर्याउनै पर्छ। यदि बहुमत पुर्याएन भने यो देश कहाँ पुग्छ भन्ने ठेगाना हुँदैन।
आम जनताको के पनि चासो छ भने बालेन अहिले सुदूरपश्चिम दौडामा हुनुहुन्छ होइन, कालापानीसम्म गइदिए हुन्थ्यो, कालापानीमा गएर नेपालको झन्डा फर्काइदिए हुन्थ्यो भन्छन् कि आम जनताले।
हजुर, हो हो, भन्छन् त्यो, भन्छन् त्यो, होइन, त्यो त जनताले भनेको कुरा मलाई त्यो त्यहाँ गएर चाहिँ कालापानीमा गएर चाहिँ त्यहाँ पनि त जनता छन् नि हाम्रो, त्यहाँका जनतालाई पनि सम्बोधन गर्यो भने त धेरै राम्रो गर्दै हुन्थ्यो भन्ने मेरो पनि चाहना त्यही हुन्छ।
तपाईँलाई चाहिँ के लागिरहेछ? तपाईँलाई चाहिँ के लागिरहेछ?
हामीले भ्रष्टाचार गऱ्यौँ, जे जे गऱ्यौँ गऱ्यौँ, अब हामी राम्रो गरौँ र चाहिँ अर्को 84को चुनावमा चाहिँ हामीले बहुमत ल्याउने गरेर राम्रो काम गरौँ भनेर चाहिँ यिनीहरूले राम्रो काम गरेर हिँडे भए यो भदौ 23 र 24 आउने नै थिएन र चाहिँ यिनीहरूले राम्रो कार्य गरे भए जनताले जम्मै बिर्सेर फेरि यिनीहरूलाई भोट दिइहाल्थे।
निर्वाचन नजिकै छ, कति खुसी हुनुहुन्छ तपाईँ?
खुसी छु, अब चाहिँ खुसी नहुने त कुरै भएन नि, अब निर्वाचनमा खुसी नै हुनु पर्यो, खुसी नै छु।
भोट हाल्न आतुर हुनुहुन्छ होइन त?
भोट त अब आतुरो, त्यो पनि आतुरो नै छु नै भन्नु पर्यो।
घन्टीको लोगो लगाउनु भएको छ, भोट त घन्टीमै होला।
हजुर, घन्टीमा त कुरै छैन, घन्टीमा भोट घन्टी
कति वर्षदेखि घन्टीमा आबद्ध हुनुहुन्छ तपाईँ?
कहाँ अहिले भर्खर घन्टीमा आबद्ध भएको 6 महिना नि भएको छैन, भर्खरै।
भर्खरै हो। योभन्दा अगाडि कुन पार्टीमा हुनुहुन्थ्यो?
म पहिले काङ्ग्रेसमा थिएँ।
काङ्ग्रेसमा होइन त?
म काङ्ग्रेसमा थिएँ।
त्यत्रो वीरता बोकेको पार्टी काङ्ग्रेस पार्टी किन छोड्नुभयो तपाईँले?
काङ्ग्रेसको पार्टी मैले कहिले छोडेँ भनेदेखि 64 सालबाट छोडेको काङ्ग्रेस। काङ्ग्रेस छोडिदिएर चाहिँ मैले सदस्यता, क्रियाशील सदस्यता रेन्यू नगरेर छोडिदिएर त्यत्तिकै बसेर त्यो त्यत्तिकै बसिरहेको थिएँ। अनि भोट चाहिँ म राम्रो मान्छे जो आउँछ त्यसलाई हालिराखेँ मैले। अब जो जित्ने राम्रो मान्छे जो छ त्यसलाई भोट हाल्ने गरिरहेको थिएँ। अनि यसपाला असारको 15 गते दही चिउरा खाएर आएर यहाँ चाहिँ मैले सदस्यता लिएको। अनि त्यो 15 गतेलाई मेरो चाहिँ एकदम शुभ साइत मान्छु र म चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा शुभचिन्तकको रूपले म चाहिँ यो चाहिँ फलोस् फुलोस्, यो राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ देशमा केही गर्छ भन्ने चाहिँ मलाई मन लागेर यो पार्टीले जित्यो भनेदेखि देशको लागि जनताको लागि भलाइ हुन्छ भनेर अनि म चाहिँ यसमा लागेर अनि चाहिँ यहाँ 15 गते, महिनाको 15 गते ठ्याक ठ्याक यहाँ आउँछु। यहाँ आउँदाखेरि मलाई कुन कुन मिडियाले मैले सोधेको थिइनँ, अहिले चाहिँ तपाईँहरूको अनलाइन मिडिया भन्नुभयो होइन?
जस्तो कि तपाईँको पूर्व भनौँ न, पूर्व पार्टी भनौँ न, तपाईँ छोड्नुभयो, अहिले शेरबहादुर देउवाले छोडेर बस्नुभएको, सन्यास दिनुभएको छ।
हजुर हजुर
गगन थापा अहिले सभापति बन्दै हुनुहुन्छ।
हजुर,
तपाईँलाई अहिले पछुतो छैन? बेकार छोडेछु मैले काङ्ग्रेस भन्ने छैन?
मलाई छैन छैन छैन, मलाई त गगन थापा पनि मलाई कहाँ राम्रो मान्छे लागेर, गगन थापाले अहिले चाहिँ जे होस् आफ्नो पार्टी चाहिँ गगन थापाले सुधार्या हो कि। अनि गगन थापा पनि चाहिँ रवि लामिछानेलाई खेद्ने गगन थापा, त्यो रवि लामिछानेलाई चाहिँ ज्यादै खेदेर चाहिँ अहिले कति मुद्दा लाउने त काङ्ग्रेस र एमाले मिलेर चाहिँ रवि लामिछानेलाई मुद्दा लगाएका छन्। अनि त्यो कहाँ म त्यो तिनलाई त देख्न पनि चाहन्न, साँच्चै भनौँ भने काङ्ग्रेस र एमालेलाई म देख्न पनि चाहन्न।
तपाईँ आज रासपामा आउनुभयो, हिजोको दिनमा तपाईँको परिवार हो, गगन थापादेखि लिएर काङ्ग्रेस पार्टी परिवार हो, आज तपाईँले देख्न चाहँदैन भन्नुहुन्छ।
हजुर,
कहीँ कतै दयामाया छैन तपाईँलाई? त्यसो भए
छैन छैन छैन, अह छैन।
रासपा चाहिँ के मन परेर आउनुभयो तपाईँ रासपा आउनु थाल्नुभयो?
हेर्नुहोस्, रासपामा मलाई चाहिँ मन परेको भनेको रवि लामिछाने का धेरै कुराहरू रवि लामिछाने यो रासोपा त पहिले पनि त 79को उसमा पनि त 21 सिट ल्याएको हो नि त। अनि त्यो बेलामा संसदमा आवाज उठाउने उ गर्ने गरेर चाहिँ अलिकति प्रभावित भइयो क्या रवि लामिछाने।
तपाईँहरूलाई के आरोप छ भने काङ्ग्रेस एमालेमा पद नपाएर डाडु पन्ने हातमा नभएर रासोपामा हाम फाले भन्छन् क्या तपाईँहरूलाई।
हजुर, होइन होइन, त्यो मैले 64 सालदेखि छोडिदिएको काङ्ग्रेस पार्टी अहिले हो र। अहिले 79 सालमा पनि म काङ्ग्रेस रासोपामा भएको थिइनँ। एउटा भोट दिने बेलामा समानुपातिकमा भोट दिएको मैले, प्रत्यक्षमा त्यही पनि मैले भोट दिइनँ हगि। म त अहिले चाहिँ जुन ऊ संसदमा गएर उसको चाहिँ संसदमा चाहिँ आवाज उठाएको कारणले गर्दाखेरि रविदेखि प्रभावित भएर, रवि लामिछानेदेखि प्रभावित भएर अनि म चाहिँ यहाँ यस पार्टीमा सदस्यता लिएर अनि त्यहाँबाट म प्रवेश गरेँ।
अब रविदेखि प्रभावित भएँ भन्नुहुन्छ, अहिले रवि र बालेन एक भइसके होइन, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
हजुर हो। अब बालेन भनेको त चाहिँ अहिले भर्खर मात्रै, बालेन पनि त भर्खरै आउनुभएको नि। बालेन आएर चाहिँ जुन बालेन मात्रै होइन, मैले त के भनेको थिएँ नि, यी नयाँ जति बालेन, हर्क, कुलमान यी सबै एकै ठाउँमा चाहिँ भए हुन्थ्यो भन्नेमा पुगेको थिएँ। मैले त अस्ति नै एकचोटि यहाँ आएर बोल्दाखेरि हर्कलाई त गाली गर्दै हिँडेको छ के के भनेर सोद्धाखेरि हर्कलाई तपाईँ गाली नगर्नुहोस्, यही पार्टीमा आउनुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनुहोस्, तपाईँलाई निम्ता छ, यही आउनुहोस् पनि भने। तर अब हर्कले चाहिँ ज्यादै मुख छोड्ने क्या, चाहिँ बालेनलाई छोड्ने, रविलाई छोड्ने, अब त्यस्तै गर्दै अब कुलमानले नै अहिले त्यस्तै कुलमानले गएर पनि छोडेर हिँडेको। अब अहिले बालेन चाहिँ, अब बालेन र रवि अहिले दुइटै मन परेको छ मलाई, बालेन र रवि दुइटै मन परेको छ।
तपाईँलाई बालेन र रवि मन पर्यो, हर्क र कुलमान मन परेन? त्यसो भए
परेन परेन। अब उनीहरू चाहिँ
अब हर्क साम्पाङले 1 2 3 जसरी म प्रधानमन्त्री भएर देखाउँछु भन्नुहुन्छ, दुई तिहाई सिट ल्याएर।
अब ठिक छ, उहाँलाई प्रधानमन्त्री भएर देखाउनुहुन्छ भने उहाँलाई स्वागत छ, किनभने जनताले चुनेर जनताले भोट दियो भनेदेखि प्रधानमन्त्री हर्क प्रधानमन्त्री भए पनि हर्कले काम नराम्रो गर्ने त होइन, हर्कले अलिकति चाहिँ सबैलाई मुख छाड्दै हिँड्ने मात्रै हो। अब हर्कको पार्टी नराम्रो पनि होइन, हर्कले चाहिँ जनताले भोट दिएर हर्क प्रधानमन्त्री भए पनि मेरो त्यति गुनासो चाहिँ हर्कमाथि हुँदैन, कुलमानमाथि पनि हुँदैन। म त गुनासो कहाँ रहन्छ भनेदेखि केपी ओली र प्रचण्ड चाहिँ प्रधानमन्त्री भयो भने चाहिँ त्यहाँ चाहिँ यिनीहरू चाहिँ प्रधानमन्त्री भएको देख्न म चाहन्न। यिनीहरू त संसदमा छिर्नु नदिउन् चाहिँ, जनताले यिनीहरूलाई संसदमा नछिराउनु भन्छ।
केपी ओलीले के भन्छन् भने बालेन शाह भनेको विदेशी दलाल हो, हामीले जित्नुपर्छ झापामा भन्नुहुन्छ क्या, यिनीहरूले जित्न सक्दैनन् भन्छन्।
त यी चाहिँ कहाँ कहाँ यी विदेश दलाल होइन, आफू आफू जस्तो छ देखिन्छ। हेर्नु न के भनेदेखि क्या चाहिँ ए आमा आमा तिमीलाई बोक्सी भन्छन् भन्दाखेरि हो हुन्थ्यो बाबा जस्तो देख्छ त्यस्तै भन्छन् भने जस्तो, यी आफै विदेशी दलाल छन्, अरूलाई पनि त्यही देख्छन् नि, आफू आफू जस्तो छ त्यस्तै देख्छन् नि। यिनीहरू आफै दलाल, विदेशी दलाल छन्।
अब तपाईँले भनिदिनुहोस्, तपाईँ त पुरानो पार्टीदेखि लिएर होइन राजनीति बुझ्दै आएको मान्छे होइन, राजनीतिमा खेल्दै आएको मान्छे, झापा 5मा चाहिँ के हुन्छ, कस्तो नतिजा आउँछ?
हजुर हजुर। झापा 5मा बालेनको एकदम सुनिश्चित भइसकेको छ क्या। त्यो चाहिँ अहिले लहर हेर्दाखेरि अब यस्तो बालेनको ल भनौँ न त्यो नाम निसिना गर्न चाहिँ जाँदाखेरि चाहिँ कत्रो भिड त्यहाँ लागेर आएको। अब अहिले बालेनको चाहिँ बालेन त पश्चिमतिर घुम्न जानुभएको छ, उहाँको श्रीमती अहिले भोट मागेर हिँड्नुभएको छ, त्यो श्रीमतीलाई कस्तो चाहिँ पछि लागेर हिँडेका छन्, श्रीमतीलाई उ गरेका छन्।
जस्तो कि आम जनताको के पनि चासो छ भने बालेन अहिले सुदूरपश्चिम दौडामा हुनुहुन्छ होइन, कालापानीसम्म गइदिए हुन्थ्यो, कालापानीमा गएर नेपालको झन्डा फर्काइदिए हुन्थ्यो भन्छन् क्या आम जनताले।
हजुर हो हो भन्छन्, त्यो भन्छन् त्यो होइन, त्यो त जनताले भनेको कुरा मलाई त्यो त्यहाँ गएर चाहिँ कालापानीमा गएर चाहिँ त्यहाँ पनि त जनता छन् नि हाम्रो, त्यहाँका जनतालाई पनि सम्बोधन गर्यो भने त धेरै राम्रो गर्दै हुन्थ्यो भन्ने मेरो पनि चाहना त्यही हुन्छ, मेरो पनि चाहना छ, उहाँ त्यहाँ पुग्दैदेखि हुन्थ्यो भन्ने चाहिँ चाहना छ।
तपाईँलाई चाहिँ के लागिरहेछ? तपाईँलाई चाहिँ के लागिरहेछ? अब रवि र बालेन एक भएको धेरै भएको छैन।
हजुर।
तपाईँका विरोधीहरूले के भन्छन् भने यिनीहरू धेरै टिक्दैनन् होइन, रविले बालेनलाई झापामा पठाए चुनाव लड्नलाई, भोलि हार्ने बित्तिकै फेरि रवि नै हुन्छन् प्रधानमन्त्री भन्छन् क्या।
रवि प्रधानमन्त्री चाहिँ रविले म आफू प्रधानमन्त्री हुन्छु भनेर हुनलाई रविलाई प्रधानमन्त्री हुनको लोभ छैन रविलाई, मेरो विचारमा है। बालेनलाई प्रधानमन्त्री गरेर रविलाई म धेरै मुद्दा रविले के भनिसक्नु भएको छ भने अब मैले बालेनलाई जिल्ला जिम्मा लगाइसकेको छु, अब यो पार्टी सम्हाल्ने कुरा चाहिँ बालेनजीको हो, मलाई अब लगेर फेरि लगेर जहाँ लगेर मुद्दा चलिरहेको छु त्यहाँ लगेर मलाई थुनेर राख्यो भने मलाई कुनै डर छैन। अब बालेनजीको हातमा सुम्पिया हुनाले बालेनजीले जे गर्नुपर्छ बालेनजीले गर्नुपर्छ, बालेनजीलाई सुम्पिया छु भन्नुभएको छ।
ए त्यसो भए म भोलि जेल पर्न सक्छु, अब रविले जिम्मा दिन्छु भनेर रविले मिलाउनु ल्याउनु भयो। त्यसो भए भोलि म जेल पर्न सक्छु, अब बालेनलाई ल्याउनु पर्छ, कार्यभार सम्हाल्नु भनेर ल्याउनु भएको।
हजुर होइन, त्यो त अब रविजीले चाहिँ के सोचेर भन्नुभएको छ त्यस्तो त्यो शब्द चाहिँ रविजीले भन्नुभएको छ नि त।
त्यसो भए
रविजीले भन्नुभएको छ कि अब मलाई चाहिँ अब मुद्दा विभिन्न मुद्दा लागिरहेको छ, मुद्दा मलाई चाहिँ के हुनसक्छ कस्तो हुन्छ, अब चाहिँ म जेलमा पुगेँ भने पनि यो पार्टी चाहिँ बालेनले सम्हाल्नुहुनेछ, बालेनले सम्हाल्नुहोस्, म भइनँ भने पनि भयौँ भने दुवैजना मिलेर सम्हालौँ भन्ने चाहिँ उहाँको।
अब तपाईँ नेपाली काङ्ग्रेसबाट आएको मान्छे, तपाईँलाई अनुमान पनि लाग्न सक्छ होइन, लाग्नु गर्न सक्नुहुन्छ होला सायद। अब कति सिट ल्याउला त नि रासपाले?
रासोपाले कति सिट ल्याउला र भन्ने कुरा रासोपाले 138 सिट नगाउनुपर्छ र सरकार बन्नुपर्छ, चाहिँ बहुमतको सरकार रासोपा बन्नुपर्छ। होइन भने त्यो दुई चारवटा सिट चाहिँ 137 सिट ल्याएर पनि रासोपाबाट केही हुनेवाला छैन। रासोपाले 137 सिट लिएर नै केही हुने छैन। अब यहाँ नेपाली जनताले अहिलेसम्म भोगिसके, जानिसके सबै। अब नेपाली जनता अझै पनि चाहिँ यिनै पुराना यी चाहिँ भ्रष्टाचारीहरूलाई नै भोट हालेर जिताउँछौँ भनेर भन्छन् भनेदेखि मेरो भन्नु केही छैन। नत्र देश डुबिसकेका देश त जनताले दुःख पाइसकेका छन्, सारा विदेशी आएका छन्, अब यी भ्रष्टाचार गरेर त्यस्तै गरेका छन्। त्यसो भएको हुनाले यहाँ चाहिँ हाम्रो नेपालको 3 करोड जनताहरूले चाहिँ अब
घन्टीमा भोट हाल्नु पर्यो होइन।
घन्टीमा भोट हालेर बहुमत, दुई तिहाईको बहुमत पुर्याए अझ राम्रो, नत्र बहुमत पुर्याउनै पर्छ। यदि बहुमत पुर्याएन भने यो देश कहाँ पुग्छ भन्ने ठेगाना हुँदैन।
अब जस्तो कि सहरी क्षेत्रमा त रासपा क्रेज राम्रै छ होइन, सामाजिक सञ्जालको पहुँच पुग्ने ठाउँमा त जहाँ राम्रै छ रासपा क्रेज, तर गाउँ गाउँमा अझै पुग्न सकेको छैन होइन।
हजुर
गाउँमा चाहिँ कसरी पुर्याउनु त रासपा?
होइन, गाउँमा पनि अब अहिले चाहिँ सबैले पुर्याउनु पर्यो भने अब उम्मेदवार छन्। अब अहिले जस्तो चाहिँ त्यही झापा मेरो क्षेत्र मात्रै भनेर चाहिँ, झापा मात्रै भनेर मेरो क्षेत्र मात्रै भनेर चाहिँ बालेन शाह बस्नुभएको छैन। अब त्यस्तै गरी कुरो सबैजना चाहिँ लागि पर्नुपर्छ गाउँमा आफ्नो आफ्नो क्षेत्रमा, सबै आफ्नो आफ्नो क्षेत्रमा आफू आफू लागेर त्यहाँ चाहिँ जनतालाई सम्झाउनुपर्छ, बुझाउनुपर्छ। चाहिँ बुझाएर चाहिँ जस्तो सहरी क्षेत्र छ त्यस्तै गाउँ ग्रामीण क्षेत्र पनि चाहिँ त्यहाँका चाहिँ जुन रासोपामा लागेका छन्, जुन रासोपाको लागि शुभचिन्तक छन्, उनीहरू सबैले चाहिँ जनताहरूलाई त्यहाँका घर घरमा गएर सबै नबुझ्ने जति छन् चाहिँ जनताहरू तिनलाई सम्झाएर बुझाएर कसरी चाहिँ रासोपामा चाहिँ आकर्षित बनाएर ल्याउन सकिन्छ भनेर तिनलाई आकर्षित बनाएर तिनलाई भोट हाल्न लगाएर जिताउनुपर्छ।
केपी ओलीले के भन्छन् भने अझै पनि 20 वर्षसम्म यी युवाहरूलाई आउन दिन्न, मैले जित्ने हो भन्नुहुन्छ नि त।
हजुर
फेरि
होइन, उहाँले त के भन्नुहुन्न, उहाँ जे पनि भन्नुहुन्छ। उहाँले भनेका कुरा के अरे केपीले भनेका, शेरबहादुरले भनेका, प्रचण्डले भनेका कुरा बिहान एउटा कुरो भन्छन्, दिउँसो अर्को कुरो भन्छन्, बेलुका अर्को कुरो भन्छन्। यिनीहरू दिनमा 3 फेर 4 फेर कुरो बदलिन्छन्। यिनीहरूको कुरोको ठेगानै छैन, जम्मै पागल भइसकेका छन्, यी पागल जस्ता भइसकेका छन्। के जे मन लाग्यो त्यही बोल्छन्। त्यो महेश बस्नेत हेर्नुहोस्, त्यस्तै छ।
देशमा 4-5 चोटि प्रधानमन्त्री भइसकेको पूर्व प्रधानमन्त्रीलाई तपाईँले यसरी आरोप लगाइरहँदाखेरि तपाईँलाई डर छैन?
हजुर मलाई डर छैन, किन डराउनु? देश चाहिँ अहिले यिनीहरूले चाहिँ त्यो उनीहरूले पनि 15 गते दही चिउरा खाएर शेरबहादुर र चाहिँ केपी ओलीले चाहिँ सरकार गठन गरेर यिनीहरूले चाहिँ राम्रो काम गरेर चाहिँ अब जति छ हामीले भ्रष्टाचार गऱ्यौँ, जे जे गऱ्यौँ गऱ्यौँ, अब हामी राम्रो गरौँ र चाहिँ अर्को 84को चुनावमा चाहिँ।